हेलो नमस्ते सबैजनालाई, फेरि तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा है त। अनि धेरै दिन भएको थियो भिडियो नबनाएको है। अस्ति बिचमा त मैले केही पनि बनाएको थिइनँ, भिडियो हालेकै थिइनँ। अनि बिचमा मेरो हेयर ट्रान्सप्लान्ट भयो, अनि त्यसपछि त्यो थोरै भनौँ न सानो भिडियो हालेको थिएँ, त्यही हो। र आज म यहाँ मेरो पछाडि तपाईँ देख्न सक्नुहुन्छ है, ए होइन, टुटी इन्टरनेसनल भन्ने त्यो क्लिनिक छ। मैले चाहिँ ट्रान्सप्लान्ट गराएको क्लिनिक यही हो। अनि म यता पछाडि देखाउँछु है त। अनि तपाईँ देख्न सक्नुहुन्छ होइन, दुवै फ्रेम होइन, यता बाहिर है। त म यो क्लिनिक देखाउँछु। यो क्लिनिक टुटी इन्टरनेसनल भन्ने होइन, कस्मेटिक क्लिनिक। यहाँ अब है यिनीहरू नै हो टेक्निसियन, यिनीहरूले नै गर्ने हो क्या। भित्र त्यहाँ डक्टर हुन्छ, अनि त्यहाँ त्यसपछि गर्ने हो है। सो पुरा हावा चलिरहेको छ एकदम होइन। अनि के अरे अघि घाम थियो नि त, त्यही भएर टोपी लगाएर आएको थिएँ म। अनि आज चाहिँ मेरो अब यो फर्स्ट पिआरपी थियो मेरो। पिआरपी चाहिँ त्यो अब आफ्नै खुन तानेर अनि त्यसमा चाहिँ अब त्यो हुन्छ नि त्यो दबाईहरू मिक्स गरेर अनि डाइरेक्ट त्यहाँ यस्तो स्काल्पमा हाम्रो त्यो स्किनमा त्यो टाउकोमा इन्जेक्ट गरिदिन्छ क्या। अनि त्यो त्यसको अब हुन्छ नि त, त्यो कारणले चाहिँ अब अलिकति राम्रो भनौँ न ठिक कपाल आओस्, राम्रो ग्रो होस् भनेर त्यसरी होइन, त्यो दबाईले चाहिँ त्यसरी ऊ काम गर्ने हो क्या। अनि म तपाईँहरूलाई देखाउँछु क्या, यो पुरा मेरो अनुहारमा लाइट परिरहेको छ है। अनि म तपाईँलाई देखाउँछु टोपी खोलेर, तपाईँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ मेरो ठ्याक्क एक महिना भइसक्यो है, होइन, एक महिना भएको छैन, 2 दिन बाँकी छ, तर अलमोस्ट एक महिना भनौँ न। आज 23 तारिक हो, 25 तारिकमा मैले गराएको थिएँ। अनि तपाईँ देख्न सक्नुहुन्छ कतिको राम्रो देखिरहेछ है। यो मेरो ट्रान्सप्लान्ट गरेको एरिया हो। अहिले चाहिँ यो सेडिङ फेसमा मेरो चल्दैछ, किनभने त्यो रोपेको कपालहरू अब 5 देखि 7 हप्तासम्म चाहिँ यो रोपेको कपालहरू सबै झरेर जान्छ होइन। अनि त्यसपछि भनौँ न पछिबाट कपाल त्यो जराबाट पलाउने हो, ग्रो गर्ने हो है। अनि त्यो ग्रो हुनलाई चाहिँ 6 देखि 8 महिनासम्ममा लाग्छ। 80% त 8 महिनासम्ममा चाहिँ ग्रो भइहाल्छ कपाल है। अनि त्यसपछि 100% ग्रो हुनलाई चाहिँ अब भनौँ न एक वर्ष जति लाग्छ। अनि हेरौँ अब रिजल्ट कस्तो हुन्छ यो। सो अब मेरो चाहिँ फर्स्ट पिआरपी मैले अब गरिसकेको छु होइन। अनि त्यही अब भिडियो बनाइदिउँ न भनेर यसो सानो भिडियो है। अनि यो चाहिँ मेरो तपाईँ देख्न सक्नुहुन्छ कतिको राम्रो देखिरहेको छ है। यो प्रोपर लाइटमा हो है। मेरो कपाल अहिले अब झर्ने क्रममा छ होइन, झर्दैछ पनि। जतिचोटि वास गर्छु त्यतिचोटि मेरो कपालहरू सबै यो रोपेको कपालहरू झरिरहेको छ। र म आफ्नो डोनर एरिया पनि देखाउँछु है त। यो चाहिँ मेरो डोनर एरिया है, डोनर एरिया होइन। यहाँबाट मेरो कपाल निकालेको थियो, यहाँबाट कपाल चाहिँ आइसकेको छ है। अनि एक महिना भयो, एक महिनाको कन्डिसन मेरो यो डोनर एरिया कन्डिसन यस्तो छ है। यतिको कपाल आएको छ, म अझै पनि आउँछ पछि पछि। कस्तो छ त, कतिको कपाल आएको छ है, यस्तो छ होइन। मैले फोटोहरू पनि सेयर गरेको थिएँ।
सो मैले चाहिँ प्राइस भन्नै बिर्सेछु है। मैले हेयर ट्रान्सप्लान्ट गरेको चाहिँ 6000 दिराम परेको थियो।
सो तपाईँहरू देखिसक्नु भएन मेरो डोनर एरिया पनि। अनि त्यो यो प्रोपर चाहिँ अब भनौँ न 25 तारिक मेरो एक महिना हुन्छ। अनि त्यो एक महिनासम्ममा चाहिँ मेरो डोनर एरियामा चाहिँ पुरा कपाल पलाइसकेको छ। अनि तपाईँ फेरि म तपाईँहरूलाई देखाउँछु है त यो अगाडिको होइन, यो मेरो ट्रान्सप्लान्ट गरेको एरिया। अनि अहिले झर्ने क्रममा छ। अनि अब अझै टाइम छ। अनि अब म भिडियोहरू बनाउने छु है पछि पनि, के कस्तो रिजल्ट आउँछ है। सो है यही हो होइन। र तपाईँहरू मेरो डोनर एरिया देख्नुभयो नि, त्यहीँबाट कपाल निकालेर अनि यहाँ अगाडि लगाएको हो। सो आजको भिडियो चाहिँ यति नै गाइज है। यो पछाडिको क्लिनिक हो मैले गरेको ट्रान्सप्लान्ट। अनि यता देख्न सक्नुहुन्छ दुवै फ्रेम है, यस्तो छ।
अनि आजको भिडियो चाहिँ यति नै गाइज है। See you next video.